इटहरी उपमहानगरपालिकाले आफ्नो मातहतका सरकारी विद्यालयहरुलाई अत्याधुनिक डेस्क बेन्च हस्तान्तरण गरेको छ। सोमबार इटहरीको 36वटा सामुदायिक विद्यालयहरुलाई 3860 थान डेस्क बेन्च हस्तान्तरण गरिएको हो। विद्यालयहरूमा विद्यार्थी पढाउने उद्देश्यले एवं बढाउने अनुसार शिक्षा सुधार कार्यक्रम अन्तर्गत डेस्क बेन्च वितरण गरिएको इटहरीका मेयर हेमकर्ण पौडेलले बताएका छन्। मेयर पौडेलले थोत्रा डेस्क बेन्चमा बसेर पढ्ने विद्यार्थीका लागि आधुनिक डेस्क बेन्च वितरण पश्चात विद्यार्थीको पठन पाठनमा थप सहज हुने विश्वास व्यक्त गरे।
माध्यमिक विद्यालयलाई सवारी साधन उपलब्ध गर्ने बजेट पुस महिनाभित्रमा तपाईहरुको खातामा पैसा आउँछ। प्राविधिक रूपमा हाम्रा साथीहरूले त्यो खरिद प्रक्रियाको अगाडि बढ्नका निम्ति खरिद समितिका साथीहरू सहयोग गर्नुहुन्छ र विद्यालय बसको कुरा हुन्छ। र अर्को तपाईहरुको जुन चाहिँ हामीले अनुदान दिएका छौँ, विद्यालय भवनका कुरा छन्, त्यो पनि टेन्डरमा जाँदैछ। अर्को वर्षमा तपाईहरुले त्यो प्राप्त गर्नुहुन्छ। पालिकाको स्थिति हो। र हामीले एउटा बडो उत्साहका साथ विद्यालय खाजा नेपालकै 753 तहमा नमुना हो भनेर हामीले सुरु गरेका थियौँ प्रतिस्पर्धाबाट। त्यसमा केही समस्या थियो, त्यसलाई निरन्तरता दिने कि नदिने भन्ने विषयमा निकै ठुलो बहस भयो हाम्रो कार्यपालिकाभित्र पनि। हामीले त्यो प्रक्रिया भङ्ग गऱ्यौँ र अझै व्यवस्थित ढङ्गले नयाँ तरिकाबाट कम्तीमा विद्यालयको हेड टिचर र त्यो टिचर साथीहरूलाई कुनै प्रकारको पठन पाठनमा बाधा व्यवधान नहोस्, असो अरू कसैले व्यवस्थित एउटा चाहिँ हाइजेन मेन्टेन गरेको खाना दियोस् विद्यार्थीलाई, उहाँहरूलाई चाहिँ पढाउँ मात्रै लगाउन सकोस् भन्ने उद्देश्य थियो। अहिले तपाईँहरू डिस्टर्ब भइराख्नु भएको त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्दा तपाईँहरूलाई चिन्ता छ। हामीले 15 रुपियाँ सङ्घ सरकारले पठाएको 15 रुपियाँ थप्ने निर्णय गरेर हामीले पठाएका छौँ। नीतिगत समस्या निर्णय केही हुन नसकेका कारणले अहिले तपाईँहरूले भुक्तानी पाउनु भएको छैन। त्यसकारण तपाईँहरूलाई त्यो खाजाप्रति अलिक होला, त्यसलाई पनि केही समय हामी व्यवस्थापन गर्दैछौँ। म अहिले मेरो कार्यपालिकाको कुरा गर्नुहुन्छ भने कहिलेकाहीँ निर्वाचनले सबै चिज आफूले भने जस्तो नहुने रहेछ। राम्रो टिम खोजिन्छ काम गर्नलाई, विषयवस्तु बुझ्ने, त्यसको गम्भीरता बुझ्ने, सहरको आवश्यकता के हो, नागरिक के चाहन्छन्, त्यस्तो प्रकृतिको एउटा टिम बन्नुपर्छ भन्दा निर्वाचनले नबनाइदिँदो रहेछ। कार्यपालिकाको बैठक बस्छ, तपाईँहरू हेरिराख्नु भएको छ, शिक्षा समितिको बैठक बस्छ, एउटा टिचरलाई कारबाही गर्ने कि नगर्ने भन्ने विषयमा त्यस्तो सघन स्थानीय मन्त्री परिषदको बैठक अवरुद्ध हुन्छ, घन्टौँ घन्टा बहस हुन्छ। त्यो बौद्धिकता, त्यो खनको चिन्तन र चेतना, त्यो शिक्षाप्रतिको त्यो दृष्टिकोण बोकेका साथीहरू त्यहाँ हुनुहुन्छ।
इटहरीको राष्ट्रिय माविमा एक कार्यक्रम गरी विद्यालयका प्रधानाध्यापकलाई डेस्क बेन्च हस्तान्तरण गरिएको हो। विद्यालयका विद्यार्थी पुरानो डेस्क बेन्चमा बस्दा लुगा च्यातिने, शरीरमा घाउ हुने गरेको भन्दै डेस्क बेन्चले धेरै राम्रो हुने विद्यालयका प्रधानाध्यापक शरण कुमार बस्नेतले बताएका छन्। उपमहानगरपालिकाले दिएको डेस्क बेन्चमा किताब राख्ने सुविधा समेत रहेको छ। आउँदो समयमा विद्यालयलाई थप सुविधा दिँदै जाने उपमहानगरपालिकाले जनाएको छ। सबै विद्यालयहरूमा डेस्क बेन्चहरू पुर्याइसकेको उपमहानगरपालिकाले जनाएको छ भने सामुदायिक विद्यालयहरूमा केही दिनअघि मात्रै नर्स पठाइसकेको छ।